उहाँ संसदको नेता हो। उहाँ चाहिँ एउटा कुनै निश्चित पार्टीबाट जिते पनि उहाँ हामी अब त्यो संसदमा हामी सांसदहरूले निर्वाचित गरेर बहुमत प्राप्त भएर उहाँ प्रधानमन्त्री हुनुभयो। त्यस कारणले उहाँ प्रधानमन्त्री कुनै पार्टी विशेषको त हुनु भएन, हाम्रो पनि त प्रधानमन्त्री हो। अनि हाम्रो नेतृत्व गरिदिनुहोस्, संसदप्रति चाहिँ नि के भन्छ उत्तरदायी भइदिनुहोस्। संसदका तर्फबाट हामीले चाहिँ तपाईँलाई जनताका जस्तै जनताको तर्फबाट इलेक्टेड भएर आएका हामीहरूले हामी चाहिँ विभिन्न कन्सर्नहरू राख्छौँ, ती कन्सर्नहरूलाई चाहिँ तपाईँले सम्बोधन गरिदिनुहोस् भनेर चाहिँ हामीले भन्दा हामीसँग चाहिँ आफ्नै सांसदहरूसँग जहाँबाट उहाँको जन्म हुन्छ उहाँहरूसँग दोहोरो अन्तर्क्रिया गर्न चाहिँ उहाँलाई अप्ठ्यारो हो। हामीले दिनदिनै आउनुहोस् पनि भनेको छैनौँ। हामीले के भन्यौँ त भन्दा नीति तथा कार्यक्रममा तपाईँले बोल्नुहोस् होइन। अनि त्यसपछि चाहिँ नि अब के भन्छ यो जस्तै बजेटमा तपाईँ आएर बजेट भाषण गरिदिनुहोस् त भनेको छैनौँ नि त हामीले। बजेट भाषण त अर्थमन्त्रीले गरिदिनुहुन्छ होइन, तर उहाँको हो नि त त्यो नीति त पढ्या मात्र भयो राष्ट्रपतिज्यूले होइन, त्यो नीति तथा कार्यक्रम त उहाँको हो। अनि उहाँको कार्यक्रमलाई उहाँले जवाब दिनुपर्ने। जस्तो तपाईँहरू सामान्यतया चाहिँ कार्यवाही दिने भने त के हो त भन्दाखेरि म नआउन्जेलसम्मको लागि तिमी काम गर्नु भन्ने अर्थमा पो लिन्छ त। अब उहाँ छँदै हुनुहुन्छ होइन, उहाँले बिदा ल्याए पनि छैन, उहाँ कुनै बिरामी भएको पनि हामीलाई थाहा छैन होइन, उहाँ विदेश पनि जानुभएको थाहा छैन, अब कुनै देशमा ठुलो युद्ध पनि चलेको छैन भने त उहाँ चाहिँ नआउनु पर्ने के कारण छ? मलाई मन लागेको छैन भन्न पाइन्छ र? त्यसो भए त प्रधानमन्त्री हुने कुरा भने चाहिँ मन लाग्नु र नलाग्नु त हुँदैन होइन। त्यसो हुनाले चाहिँ हामीले के भनेको छौँ त भन्दाखेरि तपाईँ नेपाली जनताले तपाईँलाई चाहिँ बहुमत त दिएको हो, तर आफ्नो सार्वभौम सत्ता, आफ्नो सार्वभौमिकता त दिएको होइन नि होइन। नेपाली जनताले आफ्नो एकजना मात्रै सांसद भए पनि, एकजना मात्र कुनै पार्टी भए पनि होइन, कोही त्यो संसदभित्र आए पनि नआए पनि होइन, हरेक नेपालीले चाहिँ नि आफूलाई आफ्नो चाहिँ प्रतिनिधित्व प्रधानमन्त्रीलाई ठान्छ नि त। त्यो प्रधानमन्त्री मार्फत, प्रधानमन्त्रीको सरकार मार्फत मेरो अधिकार चाहिँ सुनिश्चित होस्, मेरो सुरक्षा होस्, मेरो स्वास्थ्य, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा लगायतका कामको नेतृत्व सरकारले गरिदियोस् भन्ने हुन्छ नि त। सरकार किन चाहिन्छ?